हजारौं र लाखौं शिक्षकहरू सडकमा छन्। 2 हप्तादेखि ती शिक्षकको समस्या समाधानप्रति गम्भीर हुनुको सट्टा सरकार र त्यसको नेतृत्व गर्ने प्रधानमन्त्री शिक्षकलाई अपमानित गर्ने, गाली गर्ने, तिनलाई हप्काउने बाहेक उहाँले केही पनि गर्नुभएको छैन। योभन्दा लाजमर्दो कुरा के हुन्छ? लाखौं शिक्षक र देशभरिका विद्यालयहरू सङ्कटमा छन्। त्यसलाई समाधान गर्न तत्परताका साथ, गम्भीरताका साथ वार्ता गर्ने, प्रतिफल निकाल्ने उद्देश्यसहित गर्नुको सट्टा सरकार प्रमुख नै शिक्षकहरूलाई अपमानित गर्न लागेको लाजमर्दो स्थिति देखिएको छ। अहिले देशमा राजनैतिक रूपले जस्तो स्थिति बनेको छ, बडो जटिल र बडो चाहिँ तपाईको चुनौतीपूर्ण स्थिति छ। यो अहिलेको सरकार, खास गरी एमाले नेतृत्वको, केपी ओली नेतृत्वको जो सरकार छ, यसको जन्म नै अप्राकृतिक छ, अलोकतान्त्रिक छ, अपारदर्शी छ, असंवैधानिक छ, हामीले भनेका छौँ। र यसले गर्ने भनेको भ्रष्टाचारीको रक्षा हो। राम्रो काम गर्नेलाई तेजोवध गर्ने, राम्रो काम गर्ने कर्मचारी होस्, राजनीतिज्ञ होस्, कोही किन नहोस्, त्यसको तेजोवध गर्ने, अपमानित गर्ने, नराम्रो काम गर्नेलाई र आफ्नो पक्षमा अन्धो भएर लाग्नेलाई चाहिँ जसरी पनि रक्षा गर्ने काम भएको छ। भ्रष्टाचारीहरू त्यसै भएका छन्। यसको मैले धेरै व्याख्या गर्नु परेन, हामी सबैलाई थाहा छ। आजकै दिनमा सरकार वास्तवमा यो सरकार साँच्चै भन्ने हो भने एक दिन पनि अब सरकारको नेतृत्वमा बस्ने हैसियत, औचित्य गुमाइसकेको छ। अहिले डाक्टरहरू आन्दोलनमा, नर्सहरू आन्दोलनमा, लघुवित्त पीडित महिनौँदेखि आन्दोलनमा छन्। म प्रधानमन्त्री हुँदा कस्तो दुर्भाग्य भयो भने 27 गते मैले छोड्न पर्ने भयो, 26 गते एउटा सहमति भएको थियो र एक महिनाभित्र प्रतिवेदन अगाडि लैजाने र लघुवित्त पीडितहरूका समस्या समाधान गर्ने प्रतिवेदन तयार भएको थियो, तर त्यसलाई कार्यान्वयनमा लैजाने नै दिन मैले सरकार छोड्न पर्यो। अहिले तपाईँ हामीले देखेका छौँ लघुवित्त पीडितहरू बडो अपमान सहनु पर्ने र त्यो आन्दोलन, त्यो प्रतिवेदन गायब पारिएको छ या त्यसलाई लागू गर्नेतिर सरकार पुरै गैर जिम्मेवार देखिएको छ। म आज यो मञ्चबाट सरकारले शिक्षकको मुद्दामा आम शिक्षकहरूलाई अपमानित गर्ने काम बन्द गरेर तुरुन्तै घनीभूत रूपले वार्ता संवाद गरेर हल गर्न कोसिस गरोस्। शिक्षकहरूको मुख्य समस्या भनेको ऐन निर्माणको कुरा हो। मैले धेरै मेहनत गरेर त्यो ऐन विधेयकलाई सदनमा पुर्याएको छु, उपसमितिमा छलफल छ, त्यसलाई टुङ्ग्याउने बारे शिक्षकहरूसँग बसेर किन कुरा गरिँदैन, किन शिक्षकहरूलाई अपमानित गरिन्छ? म सरकारलाई गम्भीर रूपले ध्यानाकर्षण पनि खबरदारी पनि फेरि एकचोटि गर्न चाहन्छु। यसलाई